सर चलू।
सबैजना मिलेर गरेपछि
सर है बीच में हमरो
गाछ कना पैसा देखियो पहिले।
एउटा मेरो पनि टार्ने नि त।
ए ल ल फोटो
फोटो खिच लियो सर हाम्रो
हैन
यसलाई
धेरै यता पनि हेर्नु भयो भने अनि एक्सन फोटो हुँदैन।
लात लागे लात लागे दाबिदिनु सर।
लगनलाल चौधरी जी, तेनाहिते प्रमुख अतिथि हमर डेपो साहब सिरहा जिला के और पत्रकार महोदय सब, तेनाहिते अपने के
सामुदायिक वनका पदाधिकारीहरू, हाम्रो महासङ्घका सामुदायिक वन महोत्सव महासङ्घका पदाधिकारी, हामीसँगै दिनरात वन सुरक्षामा खटेका सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्र बन्धुहरू, यो हामीले यो दिवस मनाइराख्दाखेरि मलाई लाग्छ यो आफैमा दिवसको रूपमा जहाँ यो क्लाइमेट छैन त्यहाँको लागि यो त इन्फोर्सली गरे हो। हामी दैनिक गर्ने काम हो यो र हामीले गर्ने कामबाट जुन अहिले च्यालेन्ज हामीले महसुस गरिरहेका छौँ त्यो कन्ट्रोल गर्ने मात्रै हाम्रो काम होइन, मिटिगेट गर्ने काम हो हामीले। र यो कन्टिन्युअस के छ भनेदेखि डेभलप कन्ट्रीले इमिसन गरेको ग्यासबाट हामी अलिक बढी प्रभावित भएको छौँ। हाम्रो देशमा फरेस्टको अवस्था ठिक छ स्ट्यान्डर्ड अनुसार, तर ठिक छ भनेर हामी हात बाँधेर सन्तोष गरेर होइन, हामी यसलाई कन्टिन्युटी कसरी हामीले बचाइरहेका छौँ त्यसलाई बचाउँ र हाम्रो आफ्नो प्र्याक्टिस जसरी आज हामीले यतिजना मान्छे जम्मा भएर बिरुवा रोप्यौँ, बिरुवा कसरी रोपिन्छ त्यो पनि सिक्यौँ र 1 घन्टा 2 घन्टा हामीलाई डे टु डे आफ्नो घरमा काम गऱ्यौँ भनेदेखि हामीलाई वातावरणीय प्रभावबाट जुन क्षति भइरहेछ त्यो क्षति न्यूनीकरण गर्नमा हामीलाई टेवा दिन्छ। र यो अभियान आजको दिनबाट सुरुवात भएको हो र प्रकृतिले पनि हामीलाई साथ दिएको हो, हैन। त्यसले गर्दाखेरि यहाँ सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट, डिभिजन वन कार्यालयको तर्फबाट यो कार्यक्रममा आएर घनीभूत तरिकाले जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट लागेर र यो अभियानको अभियन्ताको रूपमा आजदेखि सुरुवात गर्नुभयो। डिभिजन वन कार्यालय यहाँप्रति आभार व्यक्त गर्न चाहन्छ र कामै गर्दाखेरि कतिपयलाई यसो हेर्दाखेरि अलि हतार भएको देख्दाखेरि हामीले यसलाई हतार।
यसरी हेर्दाखेरि अब यहीँ बस्ने नागरिकहरूदेखि लगायत प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ। अहिले भूमिगत पानी जलसतह चाहिँ अझै तल चाहिँ पुग्दै गएको अवस्था अनि यो दिनानुदिन जलवायु परिवर्तनले असर गर्दै गरेको अवस्था, त्यो सबैलाई मध्यनजर गर्दा अनि चुरेका डाँडाहरू चाहिँ झन् त्यहाँ चाहिँ बोट बिरुवाहरू पातलिँदै जाने, नाङ्गा डाँडामा रूपान्तरण हुँदै जाँदा त्यसको प्रत्यक्ष असर मधेसका आम नागरिकलाई परिरहेको देखिन्छ। दिनानुदिन तापक्रम वर्षेनी झन् बढ्दा झन् बढी बढ्दै गइरहेको स्थिति छ। त्यसलाई पनि मध्यनजर गरेर डिभिजन वन कार्यालयले जुन तरिकाले यसरी नाङ्गा डाँडाहरूमा वृक्षारोपण गर्नुपर्छ भनेर यो पहल गरे, यो कामको थालनी गरे, यसको सराहना गर्न चाहन्छौँ। त्यसै गरी यस सामुदायिक वनले पनि जुन अग्रसरताका साथ लागिराख्नु भएको छ हाम्रो अध्यक्षज्यू, यो पर चाहिँ एउटा ठुलो चाहिँ ताल छ, त्यहाँबाट पनि पानी वाटर रिचार्जको कामहरू जसरी उहाँले पहल कदमीको साथ गर्नुभएको छ, त्यो पनि एकदम यो चुरे क्षेत्रको निम्ति र यो मधेसको लाइफ लाइनको निम्ति एउटा सकारात्मक कोसे ढुङ्गा जस्तो हामीले महसुस गरेका छौँ।
यसै गरी यहाँका आम जनताहरू, आम स्थानीयवासीहरूलाई सचेतना गर्दै आगामी दिनमा पनि निरन्तरता यस्ता कार्यक्रमहरूको पहल कदमीको निम्ति म आह्वान गर्दै उहाँहरूको यो पहल कदमीको प्रशंसा गर्दै आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमको निरन्तरताको अपेक्षासहित मेरा केही शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। त्यो चाहिँ हाम्रो नेपालमा देशैभरि नै विभिन्न स्थानमा डिभिजन वन कार्यालय लगायतका सम्बन्धित निकायहरूले यस्तै वृक्षारोपण कार्यक्रम आयोजना गरिरहेको छ र त्यही अधीन हामी पनि परेका छौँ। र यो कार्यक्रमको चाहिँ आयोजक वास्तवमा डिभिजन वन कार्यालय हो, तर चाहिँ अरू सम्बन्धित निकायहरूलाई समन्वय गर्दाखेरि पनि उहाँहरू विभिन्न कारणले चाहिँ व्यस्तता, समय पनि त्यस्तै छ होइन, व्यस्तताको कारण चाहिँ उहाँहरू समय दिन सक्नुभएको छैन। त्यसले गर्दाखेरि यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यी नमुना के अरे कोइराला सरी झैकोजी तुरिया डाँडा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लगनलाल चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
छै।
त्यस्तै चाहिँ यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि डिभिजन वन कार्यालय सिराहा लहानका अभियानलाई 14 गतेबाट नै सुरुवात गरेर जति पनि खाली ठाउँ छ र हामीसँग जति बिरुवा छ त्यो बिरुवालाई सदुपयोग गर्ने भनेर सबै ठाउँमा होइन व्यवस्था मिलाएर वृक्षारोपण गर्ने भनेर हामीले परिपत्र भएको छ। त्यही कार्यक्रम अन्तर्गत हामीले आज वृक्षारोपण सुरु गरेका छौँ र हाम्रो यो सिराहा जिल्लामा
पानी ल्याउनु त यहाँ एक अलिकति हालिदिनु।
5 वर्षपछि आउनु, यो हेर्नु लागेको छ कि छैन तपाईँको बिरुवा।
ओतबे तू कथी देखला, देखा एकर कथी छै।
ओ सब तानो पूरा तानो झार न, झार ल्याएको झार तब निकाल। सब जरुरत
मिटर क्युब माटो बैके अहाँके बङ्गालके खाड़ीमे जाइ है। कथीले हमर अहाँके भौगोलिक अवस्था तहिना है। अगर एकरा नीकसँ नहि संरक्षण करबै तऽ दिनों दिन एहिना अखन 2.4 मिलियन मात्रै जा रहल छै, कहीं ओहोसँ बेसी भऽ सकै छै। करिते करिते की हेतै तऽ ओने पुराइत जेतै, अपनोके नीचा धसैत जेबै, चातक मानि लियौ ओकर लेभल ता तक से अवस्था सिर्जना भऽ सकै छै। ताहि दुआरे हमर अहाँके कर्तव्य छै अपन अपन जगहमे अपन अपन ठाउँके केना कऽ संरक्षण करबै ताकि ओहिसनाके माटो बेसी मानि लेलियै बहिके नहि जाय न, ऐसनाके उर्वरा शक्ति सब बहिके नीचाँमे नहि जाय। माटो बगैके मतलब छै उर्वरा शक्ति बगनाइ। इएह गप सबके समराइज करैत महासङ्घके अध्यक्ष जी अपन दुई शब्दके अन्त केलकै। आब एहिके बाद सम्मानके कार्यक्रम रखल गेल छै। सम्मान कर दैके लागि अब जे छै से एहिका जे मुख्य कार्यक्रम छै ओहि कार्यक्रमके उद्घाटन करल जा रहल छै वृक्षारोपण कऽ के। आब सबसँ शुरूमे एकटा गाछ रोपिके उद्घाटन कर दैके लागि यसका प्रमुख अतिथि सिराहा के डिभिजन वन कार्यालय सिराहा के प्रमुख जी के हार्दिक अनुरोध करै छी।
एने दुनू का हाथों धोइत रहे, एकरा पानी मिलत रहे।
अनि।